2082 साल भाद्र 24 गतेमा नेपालको जति पनि नेगेटिभ कुरा, नेगेटीभीटी छ त्यो त्यही दिन जल्यो। अब पोजिटिभ कुरा भएछ। अब हामी मेहनत गर्नु मात्रै सिक्छौँ, अब हामी आफ्नो कर्ममा अगाडि बढ्छौँ र एक दिन हुन्छौँ, चाँडोभन्दा चाँडो हुन्छौँ, हामी जापानी जस्तै हुन्छौँ। जापानको जुन घटना भयो त्यस्तै हुन्छौँ। हाम्रो प्राइभेट कम्पनी जुन छ BMW कारले जसरी चाहिँ प्रगति गर्यो त्यहाँ पनि हामी त्यसरी गर्छौँ। र नेपाल देशको यो देशलाई हामी चाँडोभन्दा चाँडो विदिन the 15 days, 15 वर्षभित्रमा हामी सम्पन्न देशको नागरिक हामी हुन चाहन्छौँ। र यसमा चाहिँ सबै हाम्रा चाहिँ के भनेदेखि मनोरञ्जन नेपाली जनसमुदायले पनि यो मैले गर्ने होइन, हामी सबैले गरौँ भन्ने मैले चाहिँ अनुरोध गर्दै आज मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। र सबै भाइ बहिनीहरूलाई अब हामी उठौँ, अब हामी जागौँ, अब हाम्रो मतलब चाहिँ गन्तव्य धेरै पर छ, हामी धेरै पर जान्छौँ र आज संसारको सम्पन्न देशको नागरिक भएर चाहिँ हामी चाहिँ मर्नेछौँ। त्यसको लागि हामीले कडा मेहनत गर्नु पर्यो, हामीले पोजिटिभ थिङ्किङ गर्नु पर्यो, हामीले अरूको लागि चाहिँ के भनेदेखि सहयोग गर्नु पर्यो। संसारमै दुर्लभ घटना मध्येको एउटा घटना चाहिँ 2082 साल भाद्र 24 गते भयो। त्यो घटनालाई हामीले भित्र मनमै राखेका छौँ र मेरा सबै भाइ बहिनीले राख्नुभएको छ र हामीले राख्नुपर्छ। मैले यो घटनालाई अगस्त 1945 र 9 अगस्त 1945 र 12 अगस्त 1945 को जापानको भूमिमा ठुलो बमबारी भयो। त्यस ताका विश्वयुद्ध चलिरहेको थियो। विश्वयुद्ध चलिरहेको थियो। धेरै जापानिजहरू हताहत भए, कसैले आफ्नो छोरा गुमाए, कसैले आफ्नो छोरी गुमाए, कसैले आफ्नो बुवा गुमाउनु भयो, कसैले चाहिँ आफ्नो चाहिँ आमा गुमाउनु भयो। यस्तै घटना भयो। त्यो घटना एउटा घटना भयो। दोस्रो घटना जर्मनको म्युनिकमा जुलाई 1944मा प्लेनको इन्जिन बनाउने कारखानामा ठुलो बमबारी भयो। त्यहाँ भएको सबै संरचनाहरू ध्वस्त भए। त्यहाँका स्टाफहरू पनि केही हताहत भए, आफ्नो प्राण त्यागे। र अब त्यो एउटा निजी कम्पनी थियो। अब निजी कम्पनीको लिडरले भनौँ त्यसको चाहिँ अध्यक्ष अथवा त्यसको सञ्चालकले अब 1944मा यो घटना घट्यो, अब के गर्ने, बडो ठुलो चाहिँ उसलाई चाहिँ के भनेदेखि दुविधामा पर्यो र घटना धेरै विभत्स रूपमा पनि थियो। तर ती अध्यक्ष अथवा त्यो कम्पनीको अध्यक्ष त्यो एउटा सृजनशील व्यक्तिले आफ्नो कम्पनीलाई चाहिँ फेरि अगाडि बढाउने निर्णय गर्नुभयो र सबै चाहिँ मतलब चाहिँ खरानी भइसकेको थियो। खरानी भइसकेपछि अब के गर्ने त, केही छैन। आफ्नो भएको चाहिँ जुन चाहिँ कबाडहरू छ, कबाडहरूलाई जम्मा गरेर चाहिँ उहाँले चाहिँ पङ्खा बनाउनु भयो, टेबल फ्यान। त्यसपछि उहाँले चाहिँ साइकल बनाउनु भयो। यसै हिसाबले उसले चाहिँ धेरै अरू पनि बनाउनु भयो र चाहिँ पछिल्लो समयमा आएर चाहिँ उहाँले चाहिँ BMW car बनाउनु भयो। यो BMW कारको इतिहास हो। BMW कारमा पनि त्यस्तै आक्रमण भएको थियो। त्यस्तै भाटभटेनीमा नि 2082 साल भाद्र 24 गते जुन आक्रमण भयो, किन आक्रमण भयो, किन के कारणले भयो, यो कुरा मलाई थाहा छैन। भाटभटेनी एउटा यस्तो संस्था हो जसले हजारौँ नेपाली भाइ बहिनीलाई रोजगारी प्रदान गरेको छ। वस्तु व्यापारमा धेरै सालदेखि एक नम्बर ट्याक्स पेयर भएको छ। दानमा ठुल्ठुलो हस्पिटल बनाइदिएको छ। पहाड दुर्गम क्षेत्रका बच्चाहरूलाई चाहिँ डाक्टर बनाइदिएको छ। त्यस्तै चाहिँ के भनेदेखि एउटा आधुनिकरणको हिसाबमा चाहिँ के भनेदेखि एउटा ट्रान्सफर्मेसनको काम पनि गरेको छ। त्यही भएको हुँदा पनि भाटभटेनीमा जुन चाहिँ आगजनी भयो, यो दुःखद भयो, यो दुःखद भयो, नहुनुपर्ने थियो। त्यसैले गर्दाखेरि मैले त्यो मलाई चाहिँ दिनको घटनालाई मैले त्यहीँ बिर्सेँ। म यो संस्थाको चाहिँ मुख्य व्यक्ति भएको नाताले मैले त्यहीँ नै बिर्सेँ। त्यसलाई म कहिले पनि चाहिँ जीवन कोट्याएर त्यो के भयो, पास्ट हिस्ट्रीलाई मैले हेर्नेवाला छुइनँ, अथवा हामीले हेर्नु पनि हुँदैन। हामीले के हेर्नु पर्यो, के हेर्नुपर्छ भने अघि तपाईँलाई भने नि, जापानमा जुन चाहिँ 1945मा जुन चाहिँ ठुलो बिमबाट नागासाकी र हिरोसिमा जुन मलाई चाहिँ बमबाट भएर जापानिजहरू त्यस्तो ठुलो चाहिँ के भन्ने क्षति भयो। त्यसपछि जापान जापान भयो। जापान संसारको चाहिँ के भनेदेखि चाहिँ एकदम विकसित मुलुकमा भयो। त्यस्तै जो प्लेनको चाहिँ इन्जिन बनाउने कम्पनी, उसले चाहिँ के भनेदेखि त्यो पुरानो घटनालाई चाहिँ बिर्सेर अहिले उसले चाहिँ के भनेदेखि BMW car एउटा चाहिँ लग्जरी कारको रूपमा लिइन्छ र एउटा चाहिँ प्रेस्टिजियस मतलब चाहिँ एउटा चाहिँ के भनेदेखि भेहिकल मतलब गाडीको रूपमा रहन्छ। उहाँले विश्वभरि प्रख्यात बन्नुभयो। त्यस कारणले मैले सबै भाइ बहिनीहरूलाई र सबै यहाँ चाहिँ मलाई चाहिँ मिडियाका साथीहरूलाई भन्छु, त्यो 2022 साल भाद्र 24 घटनालाई हामीले बिर्सिदिउँ। अब उयो हामी अगाडि जाने र तर त्यो अगाडि जाने क्रममा मैले के भन्ने गरेको छु भनेदेखि, हे भगवान्, अब उपरान्त मेरो देश नेपालमा यस्तो कहिले नहोस् भन्दै मेरो आजको दुई शब्द यहीँ टुङ्ग्याउँछु। र सबै आम मतलब चाहिँ भाइ बहिनी र चाहिँ आम नेपाली जनसमुदायलाई के भन्छु भने अब नेपाल राम्रो हुन्छ, राम्रो हुनैपर्छ। खैर नेपालमा जुन दुर्घटना भयो त्यो दुर्घटनाको ठुलो चाहिँ के भनेदेखि चाहिँ शिकार, त्यो घटनाको ठुलो चाहिँ के भनेदेखि मतलब चाहिँ भार भाटभटेनीले बोक्नु पर्यो। त्यो बोके तापनि भाटभटेनीले हिम्मत राखेको छ, भाटभटेनी कहिले पछि हट्दैन। आज यो हाम्रो जुन चाहिँ 12वटा भाटभटेनी जुन जिरो भएको थियो, त्यसमा चाहिँ एउटा उठ्यो। अब चाँडोभन्दा सबै कर्मै रूपले उठ्छ, भाटभटेनी मात्रै उठ्दैन, नेपाल उठ्छ। नेपाल कसैको कुनै पनि देशमा गएर चाहिँ के भनेदेखि अर्काको घरमा गएर चाहिँ मतलब अर्काको प्रतिष्ठानमा गएर काम गर्दैन। नेपालीले आफ्नै सिर्जना गर्छ। हामीसँग क्षमता छ, हामीसँग हिम्मत छ, हामी गर्छौँ, we can. तर त्यसमा के गर्नु पर्यो भने नेगेटिभलाई, जुन नेगेटिभिटी छ, जुन गलत कुरा छ, त्यसलाई चाहिँ हामीले के सम्झिनु पर्यो भनेदेखि आम नेपाली दाजुभाइ दिदीबहिनी र आम सबै मतलब चाहिँ पत्रकार मित्रहरूले के छ भने त्यो 2024 साल 2022 साल भाद्र 24 गतेमा नेपालको जति पनि नेगेटिभ कुरा, नेगेटिभिटी छ, त्यो त्यही दिन जल्यो। अब पोजिटिभ कुरा भएछ। अब हामी मेहनत गर्नु मात्रै सिक्छौँ, अब हामी आफ्नो कर्ममा अगाडि बढ्छौँ र एक दिन हुन्छौँ, चाँडोभन्दा चाँडो हुन्छौँ, हामी जापानिज जस्तै हुन्छौँ। जापानको जुन घटना भयो त्यस्तै हुन्छौँ। हाम्रो प्राइभेट कम्पनी जुन छ BMW कारले जसरी चाहिँ प्रगति गर्यो त्यहाँ हामी त्यसरी गर्छौँ। र नेपाल देशको यो देशलाई हामी चाँडोभन्दा चाँडो विदिन the 15 days, 15 वर्षभित्रमा हामी सम्पन्न देशको नागरिक हामी हुन चाहन्छौँ। र यसमा चाहिँ सबै हाम्रा चाहिँ के भनेदेखि मलाई नेपाली जनसमुदायले पनि यो मैले गर्ने होइन, हामी सबैले गरौँ भन्ने मैले चाहिँ अनुरोध गर्दै आज मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। र सबै भाइ बहिनीहरूलाई अब हामी उठ्यौँ, अब हामी जाग्यौँ, अब हाम्रो मतलब चाहिँ गन्तव्य धेरै पर छ, हामी धेरै पर जान्छौँ र आज संसारको सम्पन्न देशको नागरिक भएर चाहिँ हामी चाहिँ मर्नेछौँ। त्यसको लागि हामीले कडा मेहनत गर्नु पर्यो, हामीले पोजिटिभ थिङ्किङ गर्नु पर्यो, हामीले अरूको लागि चाहिँ के भनेदेखि सहयोग गर्नु पर्यो।
कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः शान्तिरोषधयः शान्तिः वनस्पतयः विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतः समीहसे।